हेलो एभ्रिवान, आज हामी ल्याङ्ग्वेज बेस्ड क्वेसन्सहरू गर्न गइरहेछौँ र यहाँ हाम्रो एक्सर्साइज 1.1 बुन्दी पुराण बुकको, तपाईँको यो बुकको पहिलो एक्सर्साइजको एन्ड क्वेसन हो। मैले तपाईँहरूलाई अलरेडी बताएको छु कि हामी यो पुरै बुकलाई कभर गरिरहेछौँ, होइन। इन this session हामी सबै क्वेसन्सहरू लाइन टु लाइन सल्भ गर्नेछौँ। त्यो सल्भ गर्ने क्रममा हाम्रो आजको क्वेसन क्वेसन नम्बर 13बाट स्टार्ट हुन्छ। तपाईँहरूले पहिलाको क्वेसनहरू 12सम्म भिडियो हेर्नुभएको होला भनेर मैले आशा गरेको छु। साथै तपाईँले क्वेसन पनि प्र्याक्टिस गर्नुभएको होला। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै म्याथमा स्ट्रङ भइन्छ। प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस्, होइन। र तपाईँलाई केही पनि प्रब्लम भयो छ भने तपाईँहरू हाम्रो कमेन्ट गर्न सक्नुहुन्छ। ल, अब तपाईँहरू टाइम वेस्ट नगर्दै मैले क्वेसन नम्बर 13 आजको प्र्याक्टिकल क्वेसन्सबाट स्टार्ट गरेँ। यिनीहरू क्वेसनले भन्छ, a company makes three product P, Q and R from three material M1, M2 and M3। हाम्रो कम्पनीले तिनवटा प्रडक्ट बनाएको छ, एउटा P product, Q product र R product, तिनवटा मेटेरियलबाट, मेटेरियल M1, material M2 र मेटेरियल M3। Material M1 को क्वान्टिटी कति छ हेर्नुहोस् त। The three product per unit use units of three material, मतलब यो तिनटै प्रडक्टले पर युनिटको हिसाबले यो मेटेरियलहरू युज गर्छ। Three material according to the table. र टेबलले के भन्छ, कुन कुन मेटेरियल के के युज गर्छ, यसरी 2 युज गर्छ, 3 युज गर्छ, 4 युज गर्छ, फेरि यसरी 3 युज गर्छ, 2 युज गर्छ, 2 युज गर्छ, 4, 1 र 3 युज गर्छ। यो हाम्रो एउटा म्याट्रिक्स भइसक्यो, ठिक छ। कुनै प्रब्लम छ भने तपाईँहरूलाई समझमा आएको होला। अब अर्को हेरौँ यहाँ, find the cost of material required for the production of each unit of PQR। मैले प्रोडक्सन गर्नु छ PQR, होइन, र तपाईँले बताउनु पर्ने कस्ट अफ इच प्रोडक्ट कति होला if the cost of M1, M2 and M3। अब हेर्नुहोस् यहाँ M1, M2 र M3 को यहाँ तपाईँले के गरेको छ, कस्ट दिएको छ। कति कति दिएको छ भन्दाखेरि एउटाको तपाईँको 2, होइन, अब यो 2 गयो, अर्को चाहिँ हाम्रो 3 र 4। अहिले मैले यस्तै बनाएको छु, अहिले तपाईँलाई सम्झाउँछु म यहाँ के गर्ने हो भन्दाखेरि तपाईँ के हेर्न सक्नुहुन्छ, यता त खाली भइसक्यो, होइन। ल यो के हो बुझ्नुहोस् है, M1, M2, M3 छ, यो मेरो मेटेरियलहरू भयो, होइन। कस्ट अफ M1 यानि रेट भयो, रेट R1, R2, R3, ठिक छ। अब PQR त यहाँ भयो नि त भन्दाखेरि PQR यतिकै होला, ठिक छ। अब यसमा के छ भन्दा तपाईँले यसमा म्याट्रिक्स बनाउनु पर्छ, होइन। पहिला यो बुझौँ क्वेसन के हो। तपाईँ जसरी कि मैले गरेर यही मार्कर बनाउनमा के मार्करै खालि लेबर लाग्छ त होइन नि, मेटेरियल 3-4 किसिमको लाग्न सक्छ। जसरी कि हामीले कुरा गर्ने भने यसको भित्रको निबको मेटेरियल अलग्गै होला, हुनसक्छ यो पेस्ट गर्नको लागि प्लास्टिकको मेटेरियल अलग्गै होला, होइन, अर्को ग्लु होला सायद, होइन। अब यो 3-4वटा मेटेरियल युज गरेर यो बनाइएको छ कि छैन त? अलग अलग मेटेरियलबाट अलग अलग प्रोडक्टहरू निस्किन्छ, ठिक छ। त्यही मेटेरियलबाट हामी के गर्न सक्छौँ, कति कस्ट लागिरहेछ पर युनिट कस्टमा मल्टिप्लाई गरेर निकाल्न सक्छौँ। अब यो म्याट्रिक्सको थ्रु कसरी जाने अलिकति बुझ्यो। यसको अर्डर कति हो? यसको अर्डर हाम्रो 3 बाई 3 हो। अब मैले अरू कुनै पनि म्याट्रिक्स यसमा मल्टिप्लाई गर्छु, जस्तै हाम्रो कस्ट कसरी आउँछ त, क्वान्टिटी इन्टु रेट गरेर कस्ट आउँछ, हो कि होइन? त यो रेट त निकाल्नु पऱ्यो नि, हो कि होइन? त्यो क्वान्टिटीको अर्डर 3 बाई 3 छ भने मलाई एउटा कुरा बताउनु, रेटको अर्डर के हुनुपर्छ? मल्टिप्लाई गर्नु छ भने त यहाँ 3 छ त यहाँ पनि 3 नै हुनु पऱ्यो, र बाई केही पनि हुनु पऱ्यो, केही फरक परेन, होइन। अहिले यो 3 बाई 3 यहाँ हुनुपर्छ भन्नाले यो जुन म्याट्रिक्स छ यसमा मैले कस्तो अर्डरमा बनाउनु पऱ्यो भन्दाखेरि 3 बाई समथिङ अर्डरमा बनाउनु पऱ्यो। 3 बाई समथिङ मतलब के भयो, 3वटा रो हुनु पऱ्यो, त्यहाँदेखि 2 3 4, 3वटा रो भयो। र कतिवटा कलम हुनु पर्थ्यो, एउटा कलम भइहाल्यो, हो कि होइन? यहाँ हाम्रो के भइहाल्छ, सपोज मैले क्यू म्याट्रिक्स भने, ठिक छ, जसमा 3वटा मेटेरियलको अलग अलग रेट लागेको छ। यसरी प्रोडक्टको, होइन, R1को रेट लागेको छ, R2को रेट लागेको छ, या R3को रेट लागेको छ, मेटेरियल 1को रेट, मेटेरियल 2को रेट र मेटेरियल 3को रेट लागेको छ। अब के गर्न सक्छु, मैले यसमा M1 गरेँ, अलिक इजी भइहाल्छ, M1, M2 र M3। अब के गर्न सकियो त, अन्त यसको क्वान्टिटीले यसको रेटमा मल्टिप्लाई गर्नु मिल्यो, यसको क्वान्टिटीले यसको रेटमा, यसको क्वान्टिटीले यसको रेटमा, फेरि यसको क्वान्टिटीले यसको रेटमा, यसको क्वान्टिटीले यसको रेटमा, फेरि यसको क्वान्टिटीले यसको रेटमा, फेरि मल्टिप्लाई गर्न मिल्छ, मिल्दैन? र मल्टिप्लाई गरेर टोटल कस्ट आइहाल्छ। यसरी नै हामी मल्टिप्लाई गर्ने हो। र यहाँ मैले क्वेसन नम्बर 13 को सल्युसन गरेँ। क्वेसन नम्बर 13 को ए को सल्युसन। ल, सबभन्दा पहिला हामी यहाँ म्याट्रिक्स लेट गर्छौँ।
Let A be the matrix which shows the amount of, amount or quantity or the quantity usage also, usage of materials in units by three product P, Q and R। यो मैले गरेँ। त्यसको हिसाबले हाम्रो A के हुन्छ भन्नुहोस् त? A is equals to पहिला P, Q, R, तिनवटा मेटेरियल छ, M1 material, M2 material र M3 material. ल, P कति छ? 2, 3, 4 र Q को हाम्रो 3, 2, 2, 4, 1, 3। ल, यसको अर्डर भन्नुहोस् कति हो? एउटा, दुईटा, तिनवटा, तिनवटा रो र तिनवटा कलम। अब मैले गरेँ B, let B be the 3 by 3। अब यो रो म्याट के भन्छ तपाईँको कलम म्याट्रिक्स लिँदा हुन्छ। मैले भर्खर सम्झाएँ तपाईँले कलम म्याट्रिक्स किन लिने, किनभने यहाँ मेरो 3 छ त नयाँ जुन म्याट्रिक्स हुन्छ त्यो पनि 3बाटै स्टार्ट हुनुपर्छ अनि मात्र मल्टिप्लिकेसन पर्छ। भने मल्टिप्लिकेसनमा बच्चाहरूलाई कन्फ्युजन रहन्छ, त्यही भएर ध्यानले बुझेर बनाउनु पऱ्यो। Let B be the 3 by 3 matrix हैन, 3 by 3 column matrix which shows cost of each materials, जसले cost of हरेक मेटेरियललाई सो गरिरहेछ हैन, P, Q and R respectively। अब ल्याङ्ग्वेज त आफ्नो हातको कुरा हो, हामीले आफूले पनि लेख्न सक्छौँ। ल, B is equals to भने यहाँ त यो रोमा मेटेरियल छ, त यहाँ मैले मेटेरियल कलममा राखिदिएँ 2 and 3। कति कति हो? 2 हो, 3 हो र 4 हो। अर्डर चाहिँ 3 by 1। Proper question तरिकाले गयो भने इजी हुन्छ हामीलाई। अब भन्छ find the cost of the material required for production of each unit of P, Q and R if cost of M1, M2 and M3। हाम्रो यो कस्ट भइसक्यो, this was the cost of each material P, Q, R। अब हामीले निकाल्नुपर्ने कस्ट अफ मेटेरियल। ल, कस्ट इक्वल्स टु के हुन्छ? Cost is equals to usage into हैन कस्ट पर मेटेरियल या रेट भनौँ इन्टु कस्ट पर मेटेरियल। तपाईँले यसलाई क्वान्टिटी इन्टु रेट पनि गर्न सक्नुभयो, केही फरक पर्दैन, क्लियर छ हैन? ल, अब अर्को हेर्ने, युजेस कति छ हाम्रो? 2 3 4, 2 3 4, अर्को 3 2 2, 4 1 3, र अर्को कस्ट पर मेटेरियल कति छ हाम्रो? 2 3 4, 2 3 4। ट्रेक वाइज जाउँ, ठुलो यस्तो बनाइदिन्छ, ठिक छ। ल, मल्टिप्लाई गर्नु, 2 into 2 plus 3 into 3 plus 4 into 4। Same गर्ने हो, 3 2 कति थियो? 2 होइन, 2 4 1 3, मल्टिप्लाई गर्ने 2ले, मल्टिप्लाई गर्ने 2ले, प्लस प्लस मल्टिप्लाई गर्ने 3ले, मल्टिप्लाई गर्ने 3ले, प्लस प्लस मल्टिप्लाई गर्ने 4ले, मल्टिप्लाई गर्ने 4ले। पछि हाम्रो यो अब यो मल्टिप्लाई गर्दा कति भ्याल्यु आयो त? 4 प्लस 9 प्लस 16, अर्को 6 plus 6 plus 8, 8 plus 3 plus 12। Value हाम्रो 4 प्लस यो भयो तपाईँको 25, 29, अर्को 12 20, अर्को तपाईँको 23। क्लियर छ? हाम्रो एन्सर चाहिँ तपाईँको 6, सरी यो 13 को ए हो, रुपिस 29, 20 and 23 हो नि। देयरफोर कस्ट अफ के त P, Q and R को।
बुझ्नु नि, पिक्यूको मेटेरियल थियो, क्वान्टिटी थियो, यो रेट थियो, त्यो क्वान्टिटी र रेटमा मल्टिप्लाई गरेर हामीलाई निकालेको छौँ। पिक्युआर इज कति आउँछ त हाम्रो? ₹29, ₹20 and ₹30। अनि यो मेटेरियल र मेटेरियल दुवै थियो, यो मेटेरियल र यो मेटेरियल, मेटेरियल मेटेरियल बुझ्नु होला कि क्यान्सल भइसक्यो र बाँच्यो के? पिक्युआर। पीको यति, क्यूको, मतलब पिक्युआर यानि पुरा मल्टिप्लाई गरेर भने पीको यति, क्यूको यति र आरको यति। ल, क्लियर भयो तपाईँहरूले? एउटा अझै क्वेसन गरौँ, त्यहाँबाट क्लियर हुन्छ। यसको बी नम्बर तपाईँ हेर्नुहोस् त एकपल्ट के भन्छ। A new company is carrying out analysis on three alternative methods of producing three products. Due to the variation in cost productions, the profit due to three methods vary, हैन? भन्नु मतलब एउटा कम्पनी छ, त्यसले एनालाइसिस गर्यो तिनवटा अल्टरनेटिभ मेथडहरूको, ठिक छ, तिनवटा अलग अलग प्रडक्टबाट। Due to variation in cost production, cost प्रोडक्सनको अलग अलग भेरिएसन भएको कारणले गर्दाखेरि the profit due to three method अलग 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 कस्टिङ कारण अलग अलग प्रफिट हुन्छ नि obviously. If the profit maximization is the objective of the company, कम्पनीको मेन अब्जेक्टिभ प्रफिट म्याक्सिमाइजेसन हो, make suggestion from the following information which method should be adopted. कुन मेथड अडप्ट गर्नुपर्ने? The amount of good in 000 unit. यो अलिकति बुझिराख्नुहोस् है। तपाईँले कहीँ इन 0000 युनिट भनिरहेछ भने यसको मतलब कुनै युनिट यदि 1 दिएको छ भने यसको मतलब 1000 युनिट हो, ठिक छ। अब यसरी 5 दिएको छ भने त 5000 युनिट हो। सर क्यालकुलेसन कसको बेसिसमा गर्ने, हैन? 1000 गर्ने कि 500, 5000 गर्ने, मतलब 1 गर्ने कि 5 गर्ने कि 1000 कि 5000 गर्ने, तपाईँको मन। तपाईँ 1000 पनि गर्न सक्नुहुन्छ, 5000 पनि गर्न सक्नुहुन्छ, 15 पनि, तर बेस्ट 15बाटै गर्दा हुन्छ, ठिक छ। लास्टमा हामी 000 थप्न सक्छौँ। ल अर्को हेरौँ यहाँ, the amount of good in 000 unit produced by each method is as follows. तपाईँले दिएको छ मेथड 1, मेथड 2 र मेथड 3मा, हैन? र मेथड 1मा तपाईँको एमा 10, 12, 4, 5, 6, 5, 8, 7, 9 and the profit per unit from each good is 100, 145 र कति छ 80। तपाईँले के गर्नु पर्यो त? के गर्नु पर्यो त? यहाँ त मल्टिप्लाई गर्नु पर्यो, सेम जसरी भर्खर गऱ्यो हामीले। पहिला लेट गर्नु, अब हेर्नु ए छँदैछ, त्यही भएर मैले पी लेट गरेँ। पी is equals to के के मेथड छ त? मेथड 1, मेथड 2 र मेथड 3। र यसमा के छ भन्दाखेरि यो हाम्रो के हो, तपाईँको तिनवटा प्रडक्टको भेरिएसन आएको, हैन? के भयो? गुड भयो, हैन? तपाईँको कति कति छ? 10, 12, 4 र अर्को 5, 6, 5, 8, 7, 9 र एबिसी छ। यो भइसक्यो। अब यसमा प्रफिटले मल्टिप्लाई गर्नु पर्यो त भन्नुहोस् त के गर्ने? अब यो हाम्रो अर्डर कति हो? 3 बाई 3। अर्को मैले क्यु is equals to नयाँ म्याट्रिक्स लिएँ। अब नयाँ म्याट्रिक्स लिएपछि त्यसको अर्डर के हुन्छ त? हेर्नुहोस् त यहाँ 3 छ त हामीले 3 बाई 1कै म्याट्रिक्समा गर्नु पर्ला। त्यहाँ दिएको छ 100, 145 र अर्को कति हो त तपाईँको 80। अनि मल्टिप्लाई गर्नु पर्यो। सर त्यो त बुझेँ मैले, अनि अरू के छ सर? यो मेथड हो नि, यो मेथड 1, मेथड 2, मेथड 3। यो के हो? एबिसी गुड हो त गुडले गुडमा मल्टिप्लाई गर्ने बिसी। कुरो बुझ्नुभयो त? 100ले मल्टिप्लाई गर्ने हो, 10ले मल्टिप्लाई गर्ने 100मा, 12ले मल्टिप्लाई गर्ने 145मा, 4ले मल्टिप्लाई गर्ने 80मा, फेरि यो 5ले मल्टिप्लाई यसमा, 6ले मल्टिप्लाई गर्ने यसमा, 6 5ले मल्टिप्लाई गर्ने यसमा, 8ले मल्टिप्लाई गर्ने यसमा, 7ले मल्टिप्लाई गर्ने यसमा, 9ले मल्टिप्लाई गर्ने यसमा। कुरो क्लियर छ? र लास्टमा जुन एन्सर आउँछ हाम्रो, अब मैले भने यो एबिसी र तपाईँको एबिसी र एबिसी बुझौँ कि क्यान्सल भयो र मेथड 1, 2, 3 को अलग अलग कस्टिङ आउँछ, होइन? प्रफिट आउँछ कसको कसको हो, जसको बढी प्रफिट हो, कम्पनीको मेन अब्जेक्टिभ नै प्रफिट म्याक्सिमाइजेसन भएको भने त्यसैको एन्सर भइहाल्छ। अन्त यस्तो एन्सर लेख्ने बेलामा since the main aim of, होइन, main objective of the company is profit maximization, whichever method gives the highest value will be selected. Clear छ? अर्को अब 6 नम्बर हेरौँ। Market survey reveals that the price charged by different shopkeepers for the same product vary. Price अलग अलग छ, सेम क्वेसन हो। The prices are given in the matrix form. Price of commodity A, price of commodity B, price of commodity C, shop 1, shop 2, shop 3. The surveyor is to buy 2 unit of A, 3 unit of B and 4 unit of C. From which shop should he buy to incur the minimum cost? Very same question हो। अब हेर्नुहोस् तपाईँले के गर्नु पर्यो यसमा सी नम्बरमा त्यस्तै पी इक्वल्स टु गरिदिनु 10, 9, 8, 6, 7, 6, होइन, 5, 4, 6, र क्यू इक्वल्स टु गरिदिनु तपाईँको 2 3 4 8 3 बाई 1 म्याट्रिक्समा मल्टिप्लाई गरिदिनु र जहाँ सबभन्दा कम एन्सर आउँछ, जुन प्राइस अफ कमोडिटी, सरी, जुन सपबाट आउँछ हैन, त्यही हाम्रो एन्सर भइहाल्छ। अर्को डी नम्बर चाहिँ मैले बनाइदिएँ, तपाईँहरू बी र सी प्र्याक्टिस गर्नुहोस्, भन्न भने तपाईँ मेरो लिङ्कमा हेर्न सक्नुहुन्छ, तपाईँले यसको एन्सर भेटिहाल्छ। क्रस चेक त्यहाँबाट गर्न सक्नुभयो। अब सबै क्वेसन मैले नि यहाँ बोर्डमा बनाएँ भने तपाईँलाई प्र्याक्टिस गर्न मजा आउँदैन। अब मैले यहाँ क्वेसन नम्बर डी बनाएँ। ल अब हामीले यहाँ क्वेसन छ क्वेसन नम्बर 13 को डी। मैले तपाईँलाई इजी गर्नको लागि क्वेसन लेखिसकेको छु। हेरौँ त के भन्छ। At the city the merchant A, एउटा मर्चेन्ट छ हामीसँग ए, मैले यहाँ मर्चेन्टको फोटो बनाइदिएँ तपाईँलाई बुझ्न इजी हुन्छ। Has 300 units of commodity X हैन, र 600 unit of commodity Y and 800 unit of commodity Z। एउटा मर्चेन्टसँग 300 कमोडिटी एक्सको छ, 600 वाईको छ र 800 जेडको छ। त्यस्तै अनदर मर्चेन्ट, एउटा अझै मर्चेन्ट छ, ठिक छ, जुन मर्चेन्ट बी हो, ह्याज 700 हैन, ए 1700 250 unit of X Y Z respective, ठिक छ। यो त्योसँग क्वान्टिटी अफ जुन मटेरियल छ त्यो छ। अर्को the prices of 3 cities are given, तिनवटा सिटीको प्राइस दिएछ। सिटी 1 को एक्सको यति प्राइस छ, वाईको यति छ, जेडको यति छ, सिटी 2 को यति छ, वाईको जेडको सबको छ हैन। अब भन्छ to which city each merchant will send his supply to get the maximum receipt. हेर्नुहोस् त, कुनै पनि मर्चेन्ट यानि व्यापारीको त एउटै हुन्छ नि कि प्रफिट म्याक्सिमाइज गर्ने, कहाँबाट प्रफिट आओस्, सबभन्दा बढी पैसा कमाइयोस्, ठिक छ। त्यही भएर उसले के गर्छ, आफ्नो आफ्नो क्वान्टिटीलाई यसमा मल्टिप्लाई गर्छ हैन, र कुन सिटीमा उसको कमोडिटीको म्याक्सिमम प्राइस आइरहेछ त्यही उसले इन्भेस्टमेन्ट गर्छ, ठिक छ। एकदम यही छ। सबभन्दा पहिला त हामीले यो बुझ्नु पर्यो कि हामीले कस्ट या रिसिट रेभेन्यू निकाल्नु पर्यो भने कसरी गर्नुपर्छ, प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने हाम्रो के आउँछ त, रेभेन्यू आउँछ। र यही कन्सेप्ट अप्लाई गर्दै हामी यो क्वेसनलाई सल्भ गर्छौँ। यहाँ म पनि सल्भ गर्छु र तपाईँ पनि। र क्यूले मर्चेन्ट बीको डिनोट गर्यो। ल हेरौँ त हाम्रो पी कति हुन्छ त। अब यसलाई मैले चाहिँ तपाईँलाई 3 बाई 3 म्याट्रिक्समा राख्नु भने 3 बाई 1 हुने हो, यसमा त केही प्रब्लम नहोला मेरो जुन अर्डर आउँछ। ल ए को कमोडिटी कति छ, Merchant A has a commodity एक्सको कति छ 300, यस्तो हो कि तपाईँको उसँग भएको एक्स वाई जेड को कमोडिटी कति कति छ त, एक्सको छ त्योसँग 300 युनिट, वाईको 600 युनिट र जेडको तपाईँको 800 युनिट। यहाँ हाम्रो पी भयो, क्लियर छ हैन। त्यसपछि क्यूको हेरौँ, क्यूले पनि एक्स वाई जेड होल्ड गरिरहेको छ नि त, एक्स वाई जेड। क्यूको कति छ यो बी मर्चेन्टको 1000, 700 र अर्को 250। तपाईँले क्लियर छ हैन। अब मैले कुरा गरेँ अल्सो let, ठिक छ, एम एमै लिएँ मैले, denotes the prices in 3 cities। ल अब एमलाई मैले कलम भेक्टर के भन्छ यो 3 बाई 3 भेक्टरबाट डिनोट गरेँ। एम कति छ हाम्रो 90 100 भन्छ 90 100 र अर्को तपाईँको 80। त्यसपछि यो सिटीको लागि हो, city 1 city 2 city 3, city 1 हो, सिटी 2 हो र सिटी 3। 80 70 अथवा 110, यहाँ 120 70 र 80। फेरि छ, क्लियर छ तपाईँहरूले? यही छ एक्स वाई जेडको, एक्स वाई जेड हैन, मतलब एक्स वाई जेडको प्राइजेसहरू हैन कहाँ कहाँ कति कति उसले पाइरहेको छ भनेर भयो। अब मैले फर मर्चेन्ट ए गरेँ, मर्चेन्ट ए को लागि रेभेन्यू के हुन्छ त, रेभेन्यू is equals to के अन्त प्राइस इन्टु अब उसले कति क्वान्टिटी होल्ड गरेको छ हैन त्यसलाई मल्टिप्लाई गरिदिनु।
सिधै मैले गरेँ एम इन्टु के गर्नु पऱ्यो त? पी गर्नु पऱ्यो। एम कति छ हाम्रो? 90, 100, 80, अर्को 80, 110, 70, 70, 120 र 80। यसमा मल्टिप्लाई गर्नु पऱ्यो। कति मल्टिप्लाई गर्ने? 300ले, तपाईँको 600ले र अर्को तपाईँको 800। क्लियर छ? तपाईँ बुझ्नुभएको होला। अब मल्टिप्लाई गरौँ। यो मल्टिप्लाई गरेर मैले डाइरेक्ट एन्सर लेखेँ, तपाईँहरू क्यालकुलेट गर्नुहोस्। ल हाम्रो ल अनि यो मल्टिप्लाई गर्दाखेरि हाम्रो 1,51,000 सिटी वानको, 1,40,000 सिटी टूको र अर्को यो यतिको फर मर्चेन्ट ए थियो। त्यस्तै मर्चेन्ट बीको लागि निकालौँ। For merchant B, merchant B निकाल्दाखेरि के गर्नु पऱ्यो त? सेम त्यस्तै रेभेन्यू उसको निकाल्नु पर्दाखेरि के गर्नु पऱ्यो? एम इन्टु पी गर्नु पऱ्यो र एम हाम्रो भ्याल्यु छ यहाँ त्यस्तै 90, 100, 80, 80, 110, 70, अर्को 70, 120 र 80 र मल्टिप्लाई गर्नु पऱ्यो केमा त? यही 1700, 150। तपाईँले मल्टिप्लाई गर्दाखेरि एन्सर आउँछ, मैले निकालिसकेको छु पहिले। हाम्रो भ्याल्यु आउँछ 1,80,000, त्यसपछि अर्को चाहिँ तपाईँको 1,74,500 र अर्को तपाईँको 1,74,000। सो कसमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो त? कुन सपलाई एक्सेप्ट गर्नु पऱ्यो? सप वान थियो हाम्रो, सिटी वान थियो, सिटी टू थियो र सिटी थ्री थियो होइन। सबभन्दा बढी प्रफिट उसलाई कहाँ भइरहेछ? मर्चेन्ट ए को सिटी वानमा उसलाई बढी पैसा पाइरहेछ। So he should, sorry, merchant A should supply to city A, to city 1, and merchant B should supply to city 1. And hope so तपाईँले क्लियर भयो होइन। अब एउटा लास्ट क्वेसन छ, गरौँ अनि यो कम्प्लिट हुन्छ। Thank you.